महारानी कताको सवार?
फोन आयो पल्ला घरबाट, के काम पर्यो अरे यहाँ फोन गरे मलाई।
लुकुर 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 गाउँ कुद्ने होइन बुहारी मान्छे भएर ज्योति भन्दैछु। आज के हो थाहा छ?
के भयो?
माता तिर्थ औसी होइन भनेको। आमालाई केही किनेर ल्याएको छैनौ?
अनि तपाईँको आमा तपाईँ जानु, तपाईँले किन्दा हुँदैन? छैन, मैले किनिदिनु पर्ने?
होइन, यो केटी के भएको हँ? क्यालेन्डरमा अब आमाको मुख हेर्ने साथै स्ल्यास दिएर सासूको मुख हेर्ने पनि लेखिदिनु पर्ने के भनेको? यो के होइन?
फेसबुकमा फोटो हालिदिएको छु त, तपाईँ जानु यसो भेट्नु ओर्नु। आमा ज्योति आउन भ्याइन, उहाँ घरमा काम नानीले दिन भन्नु, फोटो हाल्दैछु तपाईँलाई भन्नु, म अहिले फोन गर्नु
आमाले जान्नुहुन्छ फेसबुक चलाउन जान्नुहुन्छ भनेको? हँ, आमाले जान्नुहुन्छ भनेको कसको लागि हाल्दिएको फेसबुकमा? धेरै अति नगर है, खुरुकन पैसा ल्याउ त एउटा राम्रो साडी।
म जान्न है, जेसुकै भन्नु। छैन मसँग पैसा, फोकटेको खर्चको लागि के को पैसा हौ?
बिचरा आमाले साडी लाउन नपाएको कति भयो भन त, सिलाइ सिलाइ लगाइरहनु भएको छ ज्योति, ल्याउन पैसा भनेको।
छैन छैन, मसँग
तिमी जाने कि नजाने?
जान्न म।
जाँदैनौ भने आजदेखि तिम्रो र मेरो सम्बन्ध सक्यो नि, म भनिरहेको छु नि।
कसलाई घुर्काएको सक्यो भने सक्यो, जानु नि आफ्नो आमाको मुख हेर्न आफै।
मसँग नि जान्छु त अनि मेरो आमाको मुख हेर्न जान पाउँदिनँ म। ज्योति
के भयो?
अनि आएछौ त अनि अघि त खुबै ठुला ठुला कुरा गर्थ्यौ त, अनि किन चढेको मेरो गाडीमा? ओर्ला नि छिटो,
यदि नआए त लोभीले मधु र परागमा बाहेक अरू केहीमा खर्च गर्नु पऱ्यो नि, ल्याउनु होला नि आमालाई सामान। यहीँमा पैसा निकाल्नु छैन, खोइ के ल्याउनु खोइ हेरौँ।
ल्याएको छु।
हेर त कति साह्रो लोभी हो, जम्मा 3 दाना स्याउ बोकेर आउनु भएछ।
अनि पैसा नभए चाहिँ फ्रिजमा जे थियो त्यही ल्यायो नि। अनि आशीर्वाद पो लिने हो, खुवाउँदाखेरि के हुन्छ? अरू बेला खुवाएको छौ कहिले?
त्यही फ्रिजको 3 दाना स्याउ पनि छोड्नु भएन नि अब। अनि यो मान्छेलाई त म त नसक्ने भएँ।
भाडा बोकेको छौ छैनौ गाडीमा? गाडीमा त म त भाडा लिन्छु नि फेरि, म त अब भाडा लाग्छ नि बुइनी, कि ओर्लिहाल।